नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छोरी, छोरी, के भयो मेरो छोरीलाई? पिङ्की!
तपाईँको छोरी अहिले बेहोस छिन्, तपाईँ चुप लाग्नुहोस्।
डाक्टर साहब, यो सब कसरी भयो?
तपाईँको छोरी स्कुलबाट फर्कँदै रहेछिन्, गाडीले ठक्कर दिएछ, एकजना मान्छेले यहाँसम्म ल्याइदियो।
डाक्टर साहब, यसरी मेरो छोरीको ज्यान बचाउने त्यो भगवानको नाम के हो?
डाक्टर साहब, यो औषधि लिनुहोस्।
तपाईँको छोरीको एक्सिडेन्टबाट ज्यान बचाउने उहाँ नै हुनुहुन्छ। तपाईँहरू केही चिन्ता नगर्नुहोस्, तपाईँको छोरीको केही छिनमा होस आउँछ। चेकअपको लागि म फेरि आउँछु।
Thank you doctor. बाबा, तिमीले हाम्रो छोरीलाई एक्सिडेन्टबाट बचाएर हामीमाथि ठुलो गुण लगाएका छौ।
यदि हाम्रो छोरीलाई केही भइदिएको भए हामीलाई त बाँच्नै गाह्रो हुन्थ्यो।
बाबा, आज तिमीले हाम्रो छोरीप्रति गरेको व्यवहारले एउटा कुरा के प्रश्न हुन्छ भने तिमीभित्र पनि एउटा असल मान्छे लुकेको रहेछ र म चाहन्छु कि तिमीभित्रको यो असल मान्छेले तिम्रो गुन्डागर्दीलाई खतम गरिदियोस्। हेर बाबा, असल मान्छेलाई सबैले आत्मादेखि इज्जत गर्छन्, तर खराब मान्छेलाई केवल उसको डरले मात्र इज्जत गरेका हुन्छन्।
हस् त, अब तपाईँहरू आउनुभयो, म जान्छु।
सुन त बाबा, भोलि बिहानको खाना हाम्रो घरमा खाना हो है?
होइन, म
त्यसो नभन्नुहोस्, तपाईँ आउनुभयो भने हामी खुसी हुनेछौँ।
हो।
के हो, निकै चिटिक्क परेछस् नि? सुमीसँग डेटिङ चाहिँ क्या हो?
डेटिङ सेटिङ केही पनि होइन यार, राम्रोसँग लभ त परेको छैन, के को डेटिङ हुन्छ? मलाई डिएसपी साहबले खाना खान बोलाउनु भएको छ, उहाँकोमा जान लागेको।
के रे, तँलाई डिएसपीले खाना खान घरमा बोलाएको छ रे?
हो यार, त्यो अस्ति एक्सिडेन्ट भएर जुन बच्चीलाई मैले हस्पिटल लगेको थिएँ नि, त्यो डिएसपी साहबको छोरी रहेछ। उहाँले मलाई खाना खान बोलाउनु भएको छ। म आज उतै खाना खान्छु है, तिमीहरूसँग खाना खाँदिनँ।
हेर बाबा, यो पुलिस उलिसको धेरै विश्वास नगर, के थाहा खाना खाने न्युमा तँलाई एरेस्ट पो गर्ने हो कि।
होइन यार, उहाँ त्यस्तो हुनुहुन्न।
ए बाबा, त्यस्तो के पऱ्यो भने खबर गर है, हामी यहाँ स्ट्यान्ड बाई छौँ।
सर राखौँ?
होइन होइन, मलाई पुग्यो,
खानुस् न, किन लजाएको? मैले बनाएको खाना मिठो भएन र?
मलाई एकदमै मिठो लाग्यो। धेरै दिनपछि आज मिठो खाना खान पाएँ। यस्तो खाना त मैले आमाको हातबाट मात्रै खाएको थिएँ।
अनि बाबा, तिम्रो घरमा को को छन्?
कोही छैन, मेरो आमा बुवाले त मलाई सदाको लागि छोडेर जानुभयो।
ओ सरी, तिम्रो आफन्तहरू नभएर के भयो र? हामी छौँ नि। तिम्रो आमा बुवा नभए पनि हामी दाजु भाउजू त बन्न सक्छौँ नि।
अरे तपाईँ त रुन थाल्नुभयो।
यो त खुसीको आँसु हो भाउजू। जबदेखि आमा बुवाले छोडेर जानुभयो तबदेखि यसरी कसैले पनि सानो घाँसेको थिएन।
बाबा, कति पढेको छौ तिमीले?
मैले ग्रेजुएट गरेको छु सर।
यस्तो ग्रेजुएट गरेको मान्छेले पनि दादागिरी गर्दै हिँड्ने?
के गर्ने सर, यो त हाम्रो बाध्यता हो। यदि सोझो र सरल भएर बाँच्ने हो भने यो समाजमा एक दिन पनि बाँच्न सकिँदैन।
सकिन्छ, किन सकिँदैन? हेर बाबा, जुन बाटोमा तिमी हिँडिरहेका छौ त्यो बाटो राम्रो छैन। हेर, समय अझै पनि छ, तिमी सुध्रिन सक्छौ।
होइन दाइ, जिन्दगीमा बाँच्ने हो भने मेरै तरिकाले बाँच्नुपर्छ।
नत्र भने बाटोमा हिँड्ने कुकुरले समेत हेप्न थाल्छ।
यहीँ रोक्नु। कति भयो?
वाह, क्या च्वाक रहेछ मैया। हाय मैया, हामीलाई पनि माया गर न मैया। तैँले गुरुलाई थप्पड हानेर ठिक गरिनस् मैया।
साले, मेरो सुमीलाई जिस्क्याउँछस्?
यो के हो बाबा? को हो यिनीहरू?
सर, यिनीहरू सुमीमाथि हातपात गर्दै थिए। यिनीहरू यो टोलको गुन्डाहरू हो। यिनीहरूलाई खोरमा थुनिदिनु सर।
के बाबाले भनेको साँचो हो? के तिमीहरूले सुमीमाथि हात हालेका हौ?
हामीलाई माफ गर्नु सर, हामीबाट ठुलो गल्ती भयो।
आइन्दा तिमीहरूले कुनै केटीलाई जिस्कायो भने म तिमीहरूलाई बाँकी राख्ने छैन। एकपटकको लागि माफ गरिदिएँ, जाऊ।
यो के गर्नुभएको सर? यस्ता बदमास र गुन्डाहरूलाई किन छोड्नु भएको?
नबिर्स बाबा, तिमी पनि एउटा गुन्डा हौ। गुन्डागर्दीको सिलसिलामा तिमीले पनि कति केटीहरूलाई जिस्कायो होला। एउटा गुन्डाले अर्को गुन्डालाई थुन्न ल्याउँछ भने या त दुवैलाई थुन्नु पर्यो या कसैलाई पनि थुन्नु भएन। पश्चातापभन्दा ठुलो मान्छेलाई अरू कुनै सजाय हुँदैन। त्यही केटाहरूले माफी मागेर आफ्नो गल्ती स्वीकारिसकेका छन्। प्रत्येक मान्छेले सुध्रिनको लागि एक पटक मौका पाउनुपर्छ। उसलाई जेलमा राख्दैमा, उसलाई कुट्दैमा सुध्रिने भएको भए मैले तिमीलाई उहिले जेलमा राखिसकेको हुन्थेँ। अब तिमीहरू जाऊ, मलाई आफ्नो काम गर्नु देऊ।
देख्यौ त बाबा, मैले मात्र होइन, डीएसपी साहबले पनि तिमी सुध्रियोस् भन्ने चाहनुहुँदो रहेछ। यो गुन्डागर्दी र आवारागिरी गरेर केही फाइदै छैन। आज तिमीले गएर दुईजनालाई कुट्छौ, फेरि भोलि तिमीलाई पनि त आएर कसैले कुट्न सक्छ। यो दादागिरीको जिन्दगीको केही भरोसै छैन। को कहाँ कतिखेर मर्छ केही भन्नै सकिन्न। त्यसैले तिमीले यो काम छाड्नै पर्छ।
यस्तो दादागिरी गर्ने मलाई पनि कहाँ रहर छ र? सुमी, यो पेसामा प्रवेश गर्न धेरै सजिलो छ, तर बाहिर निस्किन त्यति नै कठिन। तिमी नै भन सुमी, म के गरौँ?
यो सब तिमीले यसकारण भनिरहेको छौ किनकि तिमीले चारैतिर हत्या, हिंसा र मारपिट मात्रै देख्छौ। एकपटक मेरो आँखामा हेर त, यहाँ तिमीले माया र प्रेमको